सर्वप्रथम त तपाईहरुलाई एउटा अनुरोध छ, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु ताकि 3 करोड नेपाली जनताले थाहा पाउन् र हितेन्द्र देव शाक्यप्रति खबरदारी गरून्। हितेन्द्र देव शाक्य विद्युत प्राविधिकरणको कार्यकारी प्रमुखमा आइसकेपछि विभिन्न योजना बनाएर लोड सेटिङ गराउने योजना गरेका थिए, तर आम नेपाली जनता, विपक्षी दलका नेता, कार्यकर्ता, नागरिक समाज र बुद्धिजीवीहरूले विरोध गरिसकेपछि त्यो योजना असफल भयो साथीहरू। त्यसको मुख्य उद्देश्य के थियो भने जब विद्युत लोड सेटिङ हुन्छ तब सोलर ब्याट्रीहरूको खरिदमा उनीहरूको प्रत्यक्ष भूमिका हुन्छ र त्यहाँबाट पैसा कमाउने, कमिसन खाने खेलमा थिए साथीहरू। त्यो योजना असफल भइसकेपछि अब फेरि हितेन्द्र देव शाक्यले अर्को जाल बुन्दैछन् साथीहरू। पालिका गाउँपालिकाहरूले बाटोमा बालेको बत्तीको बिल नतिरेको र यस्तो तिर्न नसक्ने भए यस्तो महँगो बिजुली बत्ती नबाल्न सुझाव दिएका छन् र यदि बाटोमा बाल्नै परेदेखि सोलर ब्याट्रीहरू खरिद गरेर बाटोमा बाल्नु र त्यो बाल्न सुझाव दिएका छन् साथीहरू। र अब सोलर प्यानल जसरी पनि खरिद गर्ने योजना त पहिलाकै थियो, अब पालिकाहरूको नाम निकालेर फेरि यो योजना बनाइएको छ साथीहरू। अब हितेन्द्र देव शाक्यले जसरी हुन्छ कमिसनको खेलमा कमिसन कताबाट आउँछ भनेर लागिरहेको छ। हितेन्द्र देव शाक्यले साँच्चै नेपाली जनता मूर्खै देखेको हो कि केही नबुझ्ने देखेर योजना बनाएको हो कि, तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।